साथीहरू, एकजना बिमित महानुभावले आफ्नो जिज्ञासा राख्नु भएको छ। उहाँले सोध्नु भएको छ, सर मैले केही वर्ष अगाडि, 4-5 वर्ष अगाडि जीवन बिमा गराएका थिएँ र मैले पहिलो वर्षको प्रिमियम रकम तिरिसकेका छु, तर केही समस्यावश नेक्स्ट प्रिमियम रकम, त्यसपछिको प्रिमियम रकम मैले तिर्ने सकिनँ। आज 2026 चलिरहेछ, लगभग 5-6 वर्ष भइसक्यो मैले प्रिमियम रकम तिरेकै छैन। के म आफ्नो बिमालाई बन्द गराउन पाउँछु र बिमा बन्द गराए बापत बिमा कम्पनीले मलाई कति पैसा फिर्ता गर्छ? यो जिज्ञासा बिमित महानुभावले राख्नु भएको छ। साथीहरू, मैले त्यो बिमित महानुभावलाई के भने कि यदि तपाईँले 5-6 वर्ष अघि जीवन बिमा गराउनु भएको थियो, तपाईँले पहिलो वर्षको मात्रै प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनु भएको छ र त्यसपछिको प्रिमियम रकम यदि तपाईँले बुझाउनु भएको छैन भने त याद राख्नुहोस्, बिमा कम्पनीले तपाईँलाई सरेन्डरको सुविधा दिँदैन। तपाईँ आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न। तपाईँ जीवन बिमा कम्पनीबाट 1 रुपियाँ पनि फिर्ता पाउनुहुन्न। किन? किनकि नेपाल बिमा प्राधिकरणले लागू गरेका नयाँ नियमावली अनुसार यदि नेपालमा कुनै पनि महानुभावले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि, ती सम्पूर्णका सम्पूर्ण बिमित महानुभावहरूलाई अनिवार्य रूपमा कमसे कम 3 वर्षको प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनै पर्छ। यदि कुनै बिमित महानुभावहरूले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ, बल्ल ती बिमित महानुभावहरूले मात्रै पोलिसी सरेन्डर, पोलिसी लोनको सुविधा पाउनेछ। अन्यथा अन्य बिमित महानुभावहरूले जसले 3 वर्षसम्मको प्रिमियम रकम तिरेका छैन, उहाँले सरेन्डर र लोनको सुविधा पाउने छैन। त जब यो जानकारी मैले त्यो महानुभावलाई दिएँ नि कि तपाईँले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ र त्यसपछि तपाईँले तिर्नु सक्नु भएन भने त तपाईँ आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्न, बिमा कम्पनीबाट तपाईँ 1 रुपियाँ पनि फिर्ता पाउनुहुन्न। त अब त्यो बिमित महानुभावले मलाई के भन्नुहुन्छ, ठिक छ सर, मैले 1 वर्षको प्रिमियम रकम तिरिसकेका छु, अब बाँकी रहेको बिमा नियमावली अनुसार 2 वर्षको प्रिमियम रकम म तिरिदिन्छु, त्यसपछि त म आफ्नो पोलिसीलाई सरेन्डर गराउन पाउँछु नि, बिमा बन्द गराउन पाउँछु नि। मैले के भने, पाउनुहुन्न, मात्र 2 किस्ता यदि तपाईँ तिर्नु चाहनुहुन्छ भने बिमा कम्पनीले मात्र 2 किस्ता रकम तपाईँसित लिँदैन। तपाईँले 5-6 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छैन, तपाईँलाई छुटेका सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित जब बिमा कम्पनीमा बुझाउनुहुन्छ, बल्ल बिमा कम्पनीले तपाईँको रकम जम्मा गर्छ र त्यसपछि तपाईँ सरेन्डरको सुविधा, लोनको सुविधा पाउनुहुन्छ। तर यदि तपाईँ यो चाहनुहुन्छ कि 2 किस्ता मात्रै कमी छ, त्यो 2 किस्ता म तिर्दिन्छु र सरेन्डरको सुविधा पाउँछु, 2 किस्ता बिमा कम्पनीले लिँदैन, छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित लिन्छ। र अर्को कुरा, सर्वप्रथम तपाईँलाई यो पनि थाहा हुनु पर्यो कि तपाईँले कुन प्लान अन्तर्गत जीवन बिमा गराउनु भएको छ। त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ या छैन, यो तपाईलाई थाहा हुनु पर्यो। यदि तपाईले यस्तो प्लान अन्तर्गत जीवन बिमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डरको सुविधा छैन, लोनको सुविधा छैन, त्यस्ता प्लान अन्तर्गत तपाई चाहे 3 वर्षको प्रिमियम रकम तिर्नुहोस् या 5 वर्षको प्रिमियम रकम तिर्नुहोस् या 10 वर्षको प्रिमियम रकम तिर्नुहोस्, बिमा कम्पनीले तपाईलाई सरेन्डर र लोनको सेवा सुविधा दिँदैन, किनकि त्यो प्लान अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छँदै छैन। त त्यसकारण हरेक महानुभावहरूलाई यो थाहा हुनु पर्यो कि मैले कुन प्लान अन्तर्गत बिमा गराएका छु र त्यो प्लान अन्तर्गत बिमा कम्पनीहरूले सरेन्डर र लोनको सेवा सुविधा दिन्छ या दिँदैन। त यदि सरेन्डर र लोनको सेवा सुविधा छ भने बल्ल जब तपाई 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनुहुन्छ, त्यसपछि मात्रै तपाई बिमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा पाउनुहुन्छ। त त्यो बिमित महानुभावलाई मैले कम्प्लिट क्लियर जानकारी दिइसकेका छु कि छुटेका सम्पूर्ण प्रिमियम रकम जरिवाना सहित जब तपाई बिमा कम्पनीमा बुझाउनुहुन्छ र तपाईले यस्तो प्लान अन्तर्गत बिमा गराउनु भएको छ जुन प्लान अन्तर्गत सरेन्डरको सुविधा छ भने बल्ल बिमा कम्पनीबाट तपाई सरेन्डरको सुविधा पाउनुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।